निर्वाचन आचार संहिता लागू, उल्लंघन गरे कारवाही। गृहमन्त्री रमेश लेखक र भारतीय सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद बीच आज भेटवार्ता। नेपाल राष्ट्र बैंकले अवलम्बन गरेको मौद्रिक नीतिले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन, राष्ट्रपति र प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। हवाई भाडा बढी लिनेलाई कारवाही गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको चेतावनी। र बाढी पहिरोले क्षति पुर्याएको काभ्रेको रोसी गाउँपालिकामा गरिएको उद्धार, राहत, पुनर्निर्माण र पुनर्स्थापनाका विषयमा गाउँपालिका अध्यक्ष दिनेश लामासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
निर्वाचन आयोगले उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने गरी निर्णय गरेको हो। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय, सोका पदाधिकारी, स्थानीय कार्यपालिका, सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पदधारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था र पर्यवेक्षक, संचार प्रतिष्ठान, सोका कर्मचारी तथा संचारकर्मी, निजी तथा गैर सरकारी संस्था तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने आयोगले जनाएको छ। यसैगरी मतदाता विकास साझेदार संस्था, सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था तथा सोका कर्मचारी, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी, कर्मचारी तथा कामदार, वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका कर्मचारी, पदाधिकारी तथा कामदार र आयोगले तोकेका अन्य निकाय वा व्यक्तिले आचार संहिताको पालना गर्नुपर्नेछ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता सम्पूर्ण व्यक्ति, संस्था तथा अधिकारीको कानूनी दायित्व एवं नैतिक बन्धन भएकाले यसको सम्पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्ने कार्यमा सबैको सहयोग हुने विश्वास व्यक्त गरेको छ। आचार संहिता विपरीतका कार्य भए गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन पनि आयोगले आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन भएको पाइए कारबाही हुनेछ। यसैबीच यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता भएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। ती पदहरूमा विभिन्न राजनीतिक दल आबद्ध तथा स्वतन्त्र उम्मेद्वारहरूको मनोनयन दर्ता भएको हो।
गृहमन्त्री रमेश लेखकसँग भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहितको उच्चस्तरीय टोलीले भेटवार्ता गरेको छ। थप सामग्रीका साथ सहकर्मी माया पाण्डे।
सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा सशस्त्र प्रहरी बल नेपाल र भारतीय सीमा सुरक्षा बल एसएसबीका बीच दुई देशको सीमा सुरक्षाका क्षेत्रमा सौहार्दपूर्ण वातावरणमा भइरहेको कामका विषयमा छलफल भएको थियो। भेटवार्ताका क्रममा गृहमन्त्री लेखकले सीमा क्षेत्रमा हुने लागू औषधको अवैध कारोबार र ओसार पसार तथा मानव बेचबिखन नियन्त्रणका साथै आपराधिक गतिविधि नियन्त्रणमा सहयोग र सहकार्य गर्न जोड़ दिनुभयो। गृहमन्त्री लेखकले जनताले कष्ट नपाउने गरी सौहार्दपूर्ण वातावरणमा शान्ति, सुरक्षा र अपराध नियन्त्रणतर्फ दुवैतर्फको ध्यान जानुपर्नेमा जोड़ दिँदै गृहमन्त्री लेखकले नेपाल भारत सीमा नाकामा ओहोर दोहोर गर्ने नागरिकलाई मर्यादित व्यवहार गर्न सम्बन्ध अधिकारीहरूलाई निर्देशन दिनुभयो। भेटवार्ताका अवसरमा गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक राजु अर्याल र भारतीय एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहित उच्च अधिकारीको सहभागिता थियो। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बल बीच हरेक वर्ष हुने समन्वय बैठकमा भाग लिन महानिर्देशक प्रसादको नेतृत्वमा एसएसबीको उच्च स्तरीय टोली काठमाडौँ आएको हो।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाल राष्ट्र बैंकले अवलम्बन गरेको मौद्रिक नीतिले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
राष्ट्र बैंकले तयार पारेको रणनीतिक विश्लेषण प्रतिवेदन 2024 आज बुझ्नुहुँदै अर्थमन्त्री पौडेलले पछिल्लो दिनमा बैंकको ब्याजदर र तरलताको अवस्था सुविधाजनक ठाउँमा रहेको उल्लेख गर्नुभयो। राष्ट्र बैंकले मौद्रिक नीतिको आवधिक समीक्षा गर्ने र समीक्षाको अन्तिम बिन्दुमा रहेको जानकारी गराउनुहुँदै मन्त्री पौडेलले त्यसबेला बैंकले सबै पक्षमा उचित निर्णय गर्ने आशा व्यक्त गर्नुभयो।
राष्ट्र बैंकले अवलम्बन गरेका मौद्रिक नीतिहरूको पनि वास्तवमा नेपालको इकोनोमीमा सकारात्मक प्रभाव पर्दै गएको कुरा यहाँले देख्नुहुन्छ र पछिल्लो दिनमा हामी चाहिँ बैंकको ब्याजदर र तरलताको अवस्थामा हामी सुविधाजनक ठाउँमा छौँ र सँगसँगै एउटा यो सँगसँगै एउटा चुनौती यो पनि उपस्थित भएको छ कि ब्याजदरको सहजतालाई, सस्तो ब्याजदरलाई उत्पादनको क्षेत्रमा, उत्पादकत्व वृद्धिको क्षेत्रमा कसरी सदुपयोग गर्ने, कसरी त्यसका निम्ति इन्करेज गर्ने भन्ने एउटा यो प्रश्न पनि सँगै उपस्थित भएको छ। यी यस्ता चिजहरूमा पनि राष्ट्र बैंकको ध्यान जाने नै छ। राष्ट्र बैंकले चाहिँ यो खास गरिकन मौद्रिक नीतिको आवधिक समीक्षा पनि गर्छ। यो आवधिक समीक्षाको चाहिँ अन्तिम बिन्दुतिर पनि आइपुग्यो मैले तपाईँ हामीलाई थाहा छँदैछ। त्यति बेला पनि यी सबै पक्षहरूमा विवेचना गरिकन उचित निर्णयमा राष्ट्र बैंक पुग्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु।
मन्त्री पौडेलले अहिले देशमा समग्र माग घटेको अवस्था, उत्पादन, रोजगारी, आयात, निर्यात, राजस्व, पुँजीगत खर्चहरूमा दबाव वा कतिपय सन्दर्भमा तुलनात्मक रूपमा अपेक्षित नतिजा प्राप्त हुन नसकेको अवस्थामा यसमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री पौडेललाई नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले रणनीतिक विश्लेषण प्रतिवेदन 2024 बुझाउनु भएको थियो। मन्त्री पौडेलले समयमै प्रतिवेदन तयार पारी प्रस्तुत गरेकोमा राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर लगायत टिमलाई धन्यवाद पनि व्यक्त गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायुसेवा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर मर्मत सुरु गरिएपछि वायुसेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो सार्वजनिक भएको थियो। गुनासोले व्यापकता पाएपछि उपभोक्ताहरूको अधिकार हनन हुने गरी बढी भाडा लिने कम्पनीहरूलाई कारबाही गर्ने मन्त्री पाण्डेले चेतावनी दिनुभएको हो। उहाँले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको बताउनुभयो। तीन मन्त्रालयको समन्वयमा विमान सञ्चालकहरूसँग पनि छलफल गरी बढी भाडा नलिन निर्देशन दिएको उहाँको भनाइ छ। हवाई भाडा बढेका विषयमा 5 बुँदे निर्णय गरी ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेचिएको कुरालाई रोक्न क्यानलाई निर्देशन दिइसकेको मन्त्री पाण्डेले जानकारी दिनुभयो।
टिकट बढेपछि परराष्ट्र मन्त्री, श्रम मन्त्री र हामीहरू तीन मन्त्रालयका मन्त्रीहरू र केही सरोकारवाला साथीहरू बस्यौं। त्यसपछि हाम्रो मन्त्रालयको इनिसिएसनमा क्यानमा विमान सञ्चालकहरू जो स्वदेशी विदेशीहरू र तिनका प्रतिनिधिहरू समेतलाई राख्यौं। यो टिकट बढेका विषयमा हामीले उहाँहरूलाई 5 बुँदे एउटा निर्णय गरेका छौं। त्यो निर्णयमा उहाँहरू सहभागी हुनुहुन्छ। ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेच्ने भन्ने कुरा आयो, त्यो रोक्नुहोस् भनेका छौँ हामीले। त्यो पुरै चाहिँ प्याकेजमै होल्ड गर्ने चाहिँ त्यो प्रवृत्तिलाई रोक्नु पर्यो भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। कतिको टिकट बेच्नुभयो, सस्तो कतिको बिक्यो, महँगो कतिको बिक्यो, यो सबै फेरस्त चाहिँ सार्वजनिक गर्नुहोस् पनि भनेका छौँ। र हाम्रा उपभोक्ताहरूको अधिकार छ, उपभोक्ताहरूको अधिकारलाई हनन नहुने गरी न्यायोचित र तर्कपूर्ण रिजनेबल प्राइसमा मात्रै टिकटको चाहिँ भाडा लिनुहोस् भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसमा केही कम्प्लेन छ भने, पछिल्लो दिनमा सप्रमाण कम्प्लेन छ भने हामीले क्यानको उच्च पदस्थ कर्मचारीलाई उहाँको टेलिफोन नम्बर सहित उक्त निर्णय चाहिँ हामीले सार्वजनिक गरेका छौँ। ती कम्प्लेनहरू त्यहाँ गएका छन् र त्यस्तो कम्प्लेन जो हामीसँग कमिटमेन्ट गरेर त्यो विपरीत उहाँहरू जानुभएको छ भने हामीले उहाँहरूमाथि कडा कारवाही गर्ने कुराको पनि प्रतिबद्धता उहाँहरूले स्वीकार गर्नुभएको छ र त्यसमा हामी प्रतिबद्ध छौँ। र केही दिन यता तपाईँले विश्लेषण गर्नुभयो भने यो टिकट मूल्यको जुन समस्या बढेको हामीले देखेका थियौँ त्यसमा बिस्तारै समाधान हुँदै गइरहेको पाइरहेका छौँ। गुनासो छ भने त्यसलाई तुरुन्तै सम्बोधन गर्न, यथोचित सम्बोधन गर्न हामी तत्पर छौँ।
अहिले क्रमिक रूपमा हवाई भाडा दर पुरानै मूल्यमा आएको मन्त्री पाण्डेको जिकिर थियो। सस्तो टिकट कतिको र महँगो टिकट कतिको बिक्यो भन्ने फेहरिस्त सार्वजनिक गर्न समेत क्यानलाई निर्देशन दिइएको मन्त्री पाण्डेले जानकारी दिनुभयो। मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो। भैरवामा अहिले 5वटा एयरलाइन्सले उडान गरिरहेको र यसलाई 10वटासम्म कसरी पुर्याउने भन्ने योजनामा मन्त्रालय रहेको बताउँदै उहाँले अहिले उडान भरिरहेका एयरलाइन्सलाई त्यहाँ दिगो रूपमा राख्नका लागि सरकारका तर्फबाट गर्ने भनिएको कार्ययोजना अन्तर्गत भएका कामहरूबारे आफूले फलोअप गरिरहेको उल्लेख गर्नुभयो। भैरवाबाट बढी श्रमसँग सम्बन्धित र लुम्बिनीमा आउने दर्शनार्थीको आवतजावतको केन्द्र बनाउने र पोखरामा पर्यटकहरूसँग सम्बन्धित उडान गर्ने गरी योजना अघि बढाएको मन्त्री पाण्डेले बताउनुभयो।
असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरोबाट 21 जिल्लाका करिब 100 स्थानीय तह प्रभावित भए। त्यसमध्ये बढी क्षति पुगेका 41वटा स्थानीय तहलाई सरकारले 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ र पुनर्स्थापना तथा पुनर्निर्माण कार्यमा संघीय सरकार विशेष योजनाका साथ लागेको छ। बाढीले बढी क्षति पुगेका मध्ये एक हो काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका। उक्त पालिकामा बाढी पहिरोमा परी 12 जनाको ज्यान गएको थियो। 482 घरमा पूर्ण र 883 घरमा आंशिक क्षति भएको थियो। पालिकाले विपदपछिको राहत र उद्धार कार्य कसरी सम्पन्न गर्यो, प्रभावितको अवस्था कस्तो छ, पुनर्निर्माण र पुनर्स्थापनाका लागि पालिकाले के गरिरहेको छ भन्ने विषयमा सहकर्मी सीताराम गुरागाईले रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामासँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
अध्यक्षजी, स्वागत छ यहाँलाई घटना र विचारमा।
धन्यवाद हजुर।
गाउँपालिकाले बाढी पीडितहरूको राहत तथा उद्धारको लागि अहिलेसम्म के के काम गरिरहेको छ?
अहिले हामीले यो गत असोजको यो 10, 11, 12, 13 को जुन अविरल वर्षा छ त्यसबाट सिर्जित जुन खालको यो विपद बाढी पहिरो छ, हामीले सुरुमा गाउँपालिकाभित्र सबैतिर यो खोज तथा उद्धारको कार्य हामीले सकाइसक्यौँ। त्यही बेला तत्कालै सकायौँ। यो खोज उद्धार पछि केही अहिले पनि केही बिरामीहरू अस्पतालमा उपचाररत हुनुहुन्छ र अब त्यसपछिको हामीले जुन राहतहरू वितरण गर्नुपर्ने यो पहिलो चरणमा गर्नुपर्ने खाद्यान्नको राहतहरूको हामीले यो दसैँ अगाडि नै तत्कालै हामीले सबैतिर चाहिँ हामीले वितरण गर्यौँ र त्यसपछि घरबास पुरै गुमाएकोहरूलाई केही लत्ता कपडाहरू, केही भाँडाकुँडाहरू त्योहरू पनि हामीले वितरण गरिसकेका स्थिति छ र मृतक परिवारहरूलाई पाउनुपर्ने सङ्घ, प्रदेश र स्थानीय सरकारले दिनुपर्ने जुन खालको नगद राहतको कुराहरू छ त्यो पनि हामीले वितरण गरिसकेको अवस्था छ भने अहिले हामी चाहिँ यो पूर्ण क्षति भएको घरहरूलाई चाहिँ हामीले यो नेपाल सरकारले उपलब्ध गराउनु पर्ने हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जुन तय गरेको मापदण्ड अनुसार हामीले जुन 15,000 देखि 20,000, 5जना परिवारसम्मलाई 15,000 र अनि 6जना परिवार भए 20,000 उपलब्ध गराउने जुन खालको नगद राहत छन् त्यो गुजारा खर्च भनेर अहिले हामी चाहिँ त्यो चाहिँ तत्काल चाहिँ हामीले पीडितहरूको चाहिँ खातामा हामीले चाहिँ यो क्यासै ट्रान्सफर गर्ने प्रक्रियामा अहिले हामी छौँ र अहिलेसम्ममा हाम्रो 108 परिवारलाई त्यो क्यास हामीले उहाँहरूको खातामा हामीले ट्रान्सफर गरिसक्यौँ भने अब हामीले एक हप्ताभित्र 1200 परिवारहरू जो पीडित छन्, जसको घर पूर्ण रूपमा क्षति भएको छ, जसको खेतबारीहरू बगेको छ, उहाँहरूलाई चाहिँ त्यो तत्कालको गुजारा खर्च उपलब्ध गराउने प्रक्रियामा हामी छौँ। र साथसाथै अब हामीले नेपाल सरकार लगायत विभिन्न दात्री निकाय सङ्घ संस्थाहरूसँग मिलेर उहाँहरूसँग समन्वय गरेर यो अस्थायी आवास निर्माणको प्रक्रिया अब हामीले सुरु गरिसकेका छौँ। 9 नम्बर 2 नम्बरतिर हाम्रो अस्थायी आवासको निर्माणको कार्य सुरु भइसकेको छ।
अध्यक्षज्यू, जस्तो गाउँ सभाको विशेष अधिवेशन पनि भर्खरै तपाईँहरूले सम्पन्न गर्नुभएको छ, त्यो अधिवेशनले बाढी पीडितहरूका लागि भनेर के निर्णय गरेको छ, कस्ता कस्ता योजनाहरू तपाईँहरूले पारित गर्नुभएको छ?
हजुर हजुर। अब तपाईँलाई हामीले यो बिचमा अहिले तत्काल हामीले यो गाउँसभाको विशेष अधिवेशन हामीले गर्यौँ। त्यो गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि हामीले गत असार 10 गते हामीले जुन वार्षिक नीति कार्यक्रम र बजेट हामीले निर्धारण गरेका थियौँ यो आर्थिक वर्ष यो 81-82 को लागि, अहिले यो विपद पछाडि चाहिँ त्यसको जुन हामीले त्यो बेलामा यो असारमा विनियोजन गरेको जुन नीति कार्यक्रम र बजेटहरू छ अनि त्यो चाहिँ अलिकति यो विपद भन्दा पनि हाम्रो नियमित कार्यक्रमतर्फ अलिकति बढी केन्द्रित थियो भने अहिलेको हाम्रो आवश्यकता चाहिँ विपद व्यवस्थापनमा अलिकति ध्यान दिनुपर्ने देखियो र त्यसपछि हामीले अहिलेको तत्कालको लागि हामीले बजेटहरू यो विशेष अधिवेशन गाउँ सभाको विशेष अधिवेशनबाट केही बजेटहरूलाई हामीले संशोधन गरेर अहिले हामीले चाहिँ यो विपदबाट विस्थापितहरूको पुनर्स्थापना र पुनर्निर्माणको लागि केन्द्रित गर्ने भनेर हामीले लगभग यो विशेष अधिवेशनले हामीले 2 करोड 80 लाख बराबरको पालिका स्तरमा कोष र त्यही हिसाबले वडा वडामा विनियोजन गरेको योजनाहरू पनि अहिले हामीले पुनर्स्थापना र पुनर्निर्माणमा केन्द्रित जुन बनाएर चाहिँ हामीले योजनाहरूलाई हामीले संशोधन गर्यौँ यो विशेष अधिवेशनले।
जस्तो अहिले विस्थापितहरू, प्रभावितहरू कसरी बसिरहनु भएको छ, उहाँहरूको दैनिकी कसरी बितिरहेको छ, उहाँहरू नियमित दैनिकीमा फर्किसक्नु भएको छ कि छैन, कति घाइते हुनुहुन्छ, अहिले कस्तो छ अवस्था पालिकाको प्रभावित क्षेत्रहरूको?
अहिले यो प्रभावित क्षेत्रहरूको अवस्था चाहिँ केही घाइतेहरू चाहिँ अहिले हाम्रो जानकारीमा आएअनुसार केही टिचिङ अस्पतालमा पनि हाम्रो एकजना 2 नम्बर वडाको नरबहादुर सुनार भन्ने उपचाररत हुनुहुन्छ। उहाँको चाहिँ घर भत्किँदा दुइटै खुट्टा चाहिँ अलिकति त्यो घरको गाह्रोले पुरिया थियो। उहाँको चाहिँ त्यो अपरेसनै गर्नुपर्ने भएकोले लामो समय चाहिँ गर्नुपर्यो। अहिले पनि उहाँ चाहिँ शिक्षण अस्पतालमा उपचारार्थ निःशुल्क उपचार भइरहेको छ उहाँको। र अन्य घाइतेहरू उपचार गरेर सबै घर फर्किसकेको अवस्था छ भने जो घर बासै विहीन भएको घरै भत्किएकोहरू चाहिँ अहिले आफन्तको घरमा सेल्टर लिएर बसेका छन् भने कतिपय जुन घरै बगेको घरै भत्किएको हाम्रो त्यहाँको नागरिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कतिपयको यो बनेपा धुलखेल काठमाडौँमा चाहिँ डेराहरू छोरा अथवा बुहारी छोरीहरू बसेको डेरा छ नि, कतिपय चाहिँ त्यतातिर गएर अहिले चाहिँ त्यहाँ बसिरहेको अवस्था पनि छ भने अब हामीले उहाँहरूको लागि तत्काल चाहिँ हामी अस्थायी आवास चाहिँ हामी बनाउनलाई लागिरहेछौँ र यो अस्थायी आवास हामीले निर्माण गरिसकेपछि उहाँहरूको दैनिकी चाहिँ पूर्ववत अवस्थामा बिस्तारै फर्काउन सकिन्छ भन्ने हामीलाई लागेको।
स्थायी रूपमा आवास चाहिँ कहिलेसम्ममा पाउनुहुन्छ होला? अब अहिले अस्थायी आवास त बनाउन लागिरहेको छौँ भनेर तपाईँले भन्नुभयो होइन, स्थायी रूपमा चाहिँ उहाँहरूको व्यवस्थापन गर्ने कार्य कहिलेसम्म लाग्ला?
अब यो तपाईँले उठाउनु भएको जुन इस्यु छ नि, सङ्घ र प्रदेश सरकारसँग हामी स्थानीय सरकारहरूले पटक पटक उठाइरहेको इस्यु यो चाहिँ मुद्दा हो। अब जस्तै अब स्थानीय सरकारको बलबुत्ताभित्र हामी पुनर्निर्माणसम्म जान सक्दैनौँ कि हाम्रो स्थानीय सरकारलाई अहिले तत्काल उहाँहरूले सङ्घ र प्रदेशले केही उपलब्ध गराएको जुन कोष छ, रकम छ, त्यो पनि अहिले तत्कालको तपाईँको राहत वितरणसम्मको लागि हो। अहिले पुनर्स्थापनाको लागि तपाईँको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जुन तोकेको 50,000 छ त्यो कहिलेबाट आउने, अब त्यो नेपाल सरकारले तत्काल त्यो निर्णय गर्नु पर्यो भनेर हामीले दबाब दिइरहेछौँ कि सुरु सुरुमा त्यो प्राधिकरणको हाम्रो प्रमुख लगायतका नेपाल सरकारको प्रतिनिधिहरूले यो कार्तिकको मसान्तबाट हामी पुनर्स्थापनाको काम थाल्ने भन्ने कुरा भएको थियो। आज हामी कार्तिक सकेर मङ्सिर पनि लागिसक्यौँ भनेपछि हामीले अहिलेसम्म त्यसको कार्ययोजना बनाउन सकेका छैनौँ। र अर्को पुनर्निर्माणको लागि अब हिजो भूकम्पबाट पीडितहरूको लागि आवास निर्माणको लागि जुन मापदण्ड तोकिया थियो, 3 लाख रुपियाँ दिने सरकारले भन्ने तोकिया थियो। अब यो बाढी पीडितको लागि कति तोक्ने हो त्यो चाहिँ अब सङ्घीय सरकारले तत्काल चाहिँ यसलाई घोषणा गरेर एउटा कार्ययोजना बनाएर हामीलाई दिँदाखेरि हामी स्थानीय सरकारले भनेको त्यसलाई सहजीकरण गर्ने काममा हामी छौँ।
क्रसर अनि ढुङ्गा खानेका कारण चाहिँ रोसी गाउँपालिकामा यति ठुलो विपद निम्तियो, यति ठुलो क्षति भयो भन्ने खालका समाचारहरू यो बीचमा आए। के कारणले पालिकामा यति ठुलो क्षति भयो, यो विपद निम्तियो भन्ने तपाईँलाई लागेको छ?
यस्तो छ, अब तपाईँले विपदमा जुन खालको बढी क्षति भयो, यो चाहिँ खानी क्रसरहरूको कारणले भयो भन्ने जुन खालको भाष्यहरू आएको छ, गुनासो पनि आएको छ। अब हामी चाहिँ के भनेका छौँ भने हाम्रो चाहिँ निष्कर्ष, हाम्रो विश्लेषण के हो भने एउटै मात्रै कारणले यत्रो क्षति भएको होइन, यसमा धेरै डाइमेन्सनहरूले काम गरेको छ, धेरै कारणहरू छन्। त्यो मध्येको एउटा यो खानी क्रसरहरूको कारणले गर्दाखेरि उहाँहरूले यो खानीको लागि माल मेटेरियल निकाल्दाखेरिको जुन त्यो ठाउँको त्यो भूगोलको अलिकति बग्ने कुरा भयो, पहिरो जाने कुरा भयो, अनि त्यसपछि उहाँले डस्टरको व्यवस्थापन नगरिदिँदाखेरि खोलामा अलिकति अव्यवस्थित भयो, त्यो कारणहरू छँदैछ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो काभ्रे पलाञ्चोकको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भएको छ। 2048 सालदेखि 2051 सम्म सभामुख रहनुभएका ढुङ्गाना वरिष्ठ अधिवक्ता समेत हुनुहुन्थ्यो। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक यात्रा सुरु गर्नुभएका ढुङ्गानालाई वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाका रूपमा लिने गरिएको छ। पूर्व सभामुख ढुङ्गानाको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गर्नुभएको छ।
हवस् त, कार्यक्रम घटना र विचार आजलाई यति नै। भोलि विविध विषयवस्तुका साथ उपस्थित।